सरकार बनाउने हकमा त उनीहरू कम्फर्टेबल पोजिसनमा पुगिसके। अब अर्को कुरो दुई तिहाईको कुरा हो। दुई तिहाईको कुरा चाहिँ के के कुरालाई चाहिन्छ होइन, बजेट पास गर्नदेखि लिएर होइन, पछिको दिनमा चाहिँ अब संविधान संशोधन एकदम एक्सट्रिम पोइन्टमा भन्दाखेरि संविधान संशोधनको कुरा हो। सो त्यो कारणले गर्दाखेरि उनीहरूलाई त्यसको लागि चाहिँ नम्बर नपुग्दाखेरि भोलिको दिनमा अब यो अलिकति लाइक माइन्डेड भन्छ नि, एजेन्डा चाहिँ यदि मिल्यो भने जस्तो राजसभाले चाहिँ केही केही एजेन्डाहरू उनीहरूको घोषणापत्रमा प्रस्तुत गरेको छ क्या, हामीले सरकार बनाएको खण्डमा भोलि चाहिँ राष्ट्रिय सहमति जारी गरेर होइन, राष्ट्र सहमतिमा गएर केही केही विषयमा चाहिँ हामी संविधान संशोधन गर्नलाई बहस छिर्छौँ भनेको छ, जस्तै प्रत्यक्ष कार्यकारी बनाउने कुरा, पूर्ण समानुपातिक सांसद बनाउने कुरा होइन, यी यस्ता कुराहरू चाहिँ उसले डिफाइन गरिसकेको, डिफाइन भन्नाले एउटा एजेन्डा पिक गरेको छ। त्यही भएर त्यो अवस्थामा चाहिँ उसलाई दुई तिहाईको आवश्यकता पर्छ। अनि अर्को अवस्था सरकार बनाउने अवस्थामा उनीहरू कम्फर्टेबल पोजिसनमा पुगे, उनीहरूले चाहिँ अब चाह्यो भने कसैलाई मिसाउन सके, तर नचाहँदाखेरि होइन हामी कसैलाई पनि मिसाउँदैनौँ, हामी एकल आफ्नो चाहिँ एकल सरकार बनाएर चलाउँछौँ भन्न पनि पायो, किनभने त्यो नम्बर उनीहरूसँग छ। पार्लियामेन्ट्री सिस्टममा फेरि हुने त्यही नै हो होइन। सो त्यो भएको केसले गर्दाखेरि अब एउटा यस्तो हो, अध्यताको हिसाबमा हामीले चाहिँ कहिलेकाहीँ यो कुरा गर्दै गर्दाखेरि चाहिँ एकदम धेरै बलियो सरकार एकदम ओभरवेमिङ नम्बरले चाहिँ पार्लियामेन्टमा बस्यो भने अलिकति के भन्ने यो अरूलाई चाहिँ माइनस गर्ने सहमतिको कल्चर चाहिँ टुट्छ कि भन्ने खालको चाहिँ एउटा स्पेकुलेसन राख्न सकिन्छ। तर अब with all these things होइन, अर्को के चाहिँ हुनसक्छ भने अब होइन उनीहरू चाहिँ राम्रो पनि गर्न सक्ला। के अरे अपोजिसन भनेको फेरि पार्लियामेन्टभित्रको सङ्ख्या मात्रै होइन होइन, अहिले त आम नागरिक समाज मिडिया सबै पनि हो। त्यही कारणले गर्दाखेरि कन्फिडेन्समा लिएर जान सक्यो उनीहरूलाई फाइदा हो राष्ट्रपालाई, किनभने पपुलर काम गर्यो, राम्रो काम गर्यो भने सबैको सहमति लिएर जाने कुरा हो, नत्र भने चाहिँ अलिकति एकोहोरो हुन्छ कि भन्ने खालको कुरा चाहिँ हुनसक्छ।